थाइल्याण्डमा रहेका नेपालीहरूले नेपाली राजा स्वर्गीय श्री 5 वीरेन्द्रले 2041 सालमा गरेको थाइल्याण्ड भ्रमणलाई सदैव सम्झन्छन्। नेपाली राजाको यो भ्रमणपछि नै थाइल्याण्डको पिलोकमा लामो समयदेखि बसोबास गरेका नेपालीहरूलाई थाइल्याण्डमा बसोबास गराउने कानुनी व्यवस्था सुरु गर्ने आधार बनेको थियो। नेपाली राजाको त्यस भ्रमणका बेला थाइल्याण्डका राजा स्वर्गीय भूमिबोल अदुल्यादेजको भेटमा थाईवासी नेपालीहरूको बारेमा अनौपचारिक रूपमा कुराकानी भएको थियो। थाईवासी नेपालीहरू त्यसपछि नै नेपालीहरूको पहिचानको व्यवस्था भएको मान्दछन्। यसैको एउटा साक्षी हुनुहुन्थ्यो माइला आचार्य। त्यसबेला नेपाली राजा स्वर्गीय वीरेन्द्रसँग भएको भेट माइलाका सम्झनाहरूमा अझै ताजा छन्। त्यो भेटमा नेपाली आप्रवासी समूहका तर्फबाट माइला आचार्यको टोलीले राजा वीरेन्द्र समक्ष थाइल्याण्डमा रहेका नेपालीहरूको बारेमा आफ्ना कुराहरू राखेको थियो।
1995 श्री 5 वीरेन्द्र वीर विक्रम सवार हुनुभएको थियो। त्यतिखेर हामीले पाण्डेजीबाट एउटा पत्थरको चित्र बनाइएको थियो श्री 5 वीरेन्द्र विक्रम शाहको। हामीहरू थाई नेपालीहरू दोस्रो विश्वयुद्धदेखि आएर नागरिकता विहीन भएर यो दुःख पाएर थाई सरकारले चाहिँ नि नागरिकता नदिएर चाहिँ नि हामीहरू दुःख कष्टमा यहाँ जीविका चलाइरहेको छौँ। हामीहरूले नागरिकता पाऊँ, याने थाईको याने नेपालीले। चिन्ता गर्नु परेन, भूमिबल साथी हुन्, भोलि म कुरा गरेर हजुरलाई मिलाइदिन्छु भन्नुभएको। यहाँको राजाले चाहिँ त अति उहाँले हाम्रै हिस्टोरीबाट राज चलाएर उहाँले अति नै प्यार। अनि 29 सालमा चाहिँ 13 तारिकदेखि स्टार्ट गरेको फर्म भरेको र 13 दिन भनेको हामीले जम्मा 23 तारिकमा भ्याइयो नेपाली सब लेख्यौँ
त्यो चाहिँ एम्बेसीमा गएर।
एम्बासीमा। तर यहाँ आउने भन्दाखेरि यहाँ नि बाटोमा पहिला लेखाउन आउँदा बाटोमा पक्रेर दण्ड दिँदाखेरि हुनु सके पर एम्बासीमा आयो। उहाँले बात गरेपछि थाई सरकार यहाँको अब गभर्मेन्टहरू उहाँ गएर एम्बासीभित्रै लेखेको।
कतिजनाले पाए यो 13 देखि 23 सम्म?
13 र 21 दिनसम्म त्यतिखेर कतिले पाए 1026जना। थाईसम्म 2030मा ग्रिन कार्ड ल्याएर दियो। दिएर थाई सरकारले के भन्यो, अब गएर यिनीहरूले पर्मिट माग्नुपर्छ र बल्ल काम गर्न मिल्छ। तर ग्रिन कार्डवालालाई त्यही पनि अधिकार के मिल्दैन, थाईको गर्ने कामहरू मिल्दैन, बाल काट्नु मिल्दैन, कपडा सिलाउनु मिल्दैन। यो रोकेर 13 रकम थाईले गर्ने काम रोकेर पर्मिट बनाएर काम गर्न थाले नेपालीले। मेरो नेपाली तिमीलाई दिएँ, मेरो भाषा मेरो संस्कृति मेरो केही पनि जान्दिनन्, अब तिम्रै जानेको यहाँ जन्मेको तिमीले यिनलाई लिनुहोस् भन्दा थाई राजाले निकालेर प्रभाव संसार मेरो हातमा छ अहिले पनि, होइन। प्रभाव संसार जो राजाले बोलेर हाम्रो राजाले बात भएर निकालेको फर्स्ट चिठी तेरो मान्छेलाई दिएँ भनेर चिठी मसँग छ अहिले पनि।
समयक्रममा थाइल्याण्डमा बसोबास गर्ने यिनै नेपालीहरूको पहिचानको व्यवस्था थाइल्याण्डमा सम्भव भयो। कुनै समाजका लागि कुनै देशमा भएका घटनाहरू सधैँ सधैँका लागि महत्त्वपूर्ण हुन्छन्। थाइल्याण्डमा बसेका नेपालीहरूका लागि पनि नेपाली राजा र थाई राजाको यो अनौपचारिक भेट एउटा सम्झनायोग्य इतिहासको पाना बनेर बसेको छ। थाईवासी नेपालीहरू दुई राजाको यो भेटलाई अविस्मरणीय र नेपाली समुदायका लागि एउटा ऐतिहासिक घटनाको रूपमा मान्दछन्।